हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले तपाईँलाई पछिल्लो समय इभ्यालुएसनमा ट्विस्ट भएको कुरालाई चाहिँ लिएर उपस्थित भएको छु। यसभन्दा अघि मैले जुन इभ्यालुएसन सम्बन्धी एभरेज बिडिङको हिसाबमा जुन भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ राज्यले गर्न खोजेको कुरालाई चाहिँ वास्तविकतामा जे थियो र निर्माण व्यवसायीले माग जे गरेका थिए त्यो भिडियोलाई यथार्थ रूपमा लिएर आएको थिएँ। त्यो भिडियो पनि मेरो पर्सनल राय नै हो। जस्तो अहिले प्र्याक्टिकल जुन एभरेज बिडिङमा प्र्याक्टिकल जे भइरहेछ यसमा अलिकति ट्विस्ट फेला पारेको छु। ट्विस्ट फेला पार्दै गर्दा यो चाहिँ व्यवसायकै हकमा त राम्रै हो, व्यवसायको हकमा राम्रै हो भन्दै गर्दा राज्यले पनि अलिकति यसमा ख्याल गर्नुपर्ने हो कि यो किन ट्विस्ट भयो भन्नुहुन्छ भने चाहिँ यो सार्वजनिक खरिद ऐन जुन 15 संशोधन जुन भएको थियो त्यसमा चाहिँ यो सारभूत रूपमा प्रभावकारी बोलपत्रदाताले कबुल गरेको बोल अङ्कको औसत अङ्क यकिन गरी सो औसत अङ्कसँग सबैभन्दा नजिक भएको र लागत अनुमानभन्दा सारभूत रूपमा बढी नभएको बोलपत्र निर्धारण गर्नुपर्नेछ। भने जस्तो सारभूत रूपमा भनेपछि कस्तो हुँदो रहेछ भने कुनै 1 करोड ठेक्कामा 100जना बिड भए, 100जना बिड हुँदै गर्दा चाहिँ 99जनाले चाहिँ के गरे भने चाहिँ 30% भन्दा भनेको 30% भन्दा भित्रै बसेर ठेक्का बिड गरे र एउटा कोही कन्ट्र्याक्टरले चाहिँ 1 करोड होइन 1 अरब हालिदियो। 1 अरब हालिदियो भने पनि त्यसलाई चाहिँ फाइनेन्स, यदि त्यसको सबै डकुमेन्ट पुगेको छ भने त्यसलाई फाइनेन्सियल इभ्यालुएसनमा राख्नुपर्ने भनेर बुझिँदो रहेछ। त्यो बुझ्दै गर्दा कस्तो हुने भयो भने कोही दुईवटा कन्ट्र्याक्टर मिल्यो भने राज्यलाई चाहिँ सरासर घाटा नै भयो भने, यदि राज्यको नियत गलत हुन्थ्यो अथवा राज्यको नियत नै त्यस्तै हुन्थ्यो भने त 30%को सिलिङ किन लगाउँथ्यो? जसको फुल रेटमा छ त्यसलाई मात्रै ठेक्का दिने अथवा जसको 5% भित्र ठेक्का छ त्यसैलाई मात्रै दिने भनेर चाहिँ व्यवस्था गर्थ्यो। 5% भित्रकोलाई एभरेज बिडिङ गर्ने भन्ने हुन्थ्यो होला। राज्यको नियत त्यो थिएन। राज्यले चाहिँ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा होस् र एउटा यतिसम्म भयो भने कन्ट्र्याक्टरले काम पनि गर्न सक्छ र आफ्नो रेट स्ट्यान्डर्ड बिड गर्छ भनेर चाहिँ म्याक्सिमम् 30%भन्दा जान नपाउने, 30%सम्म गयो भने उसले जस्टिफाई गरेर काम गर्न सक्छ भन्ने हिसाबले बनाइएको थियो। तर यहाँ चाहिँ के भइदियो भने यदि टेक्निकल रूपमा सबै कुरो फिट भयो भने चाहिँ फाइनेन्सियल त 1 अरब भयो, 1 करोडको ठेक्का 1 अरब कसैले बिड गर्यो भने पनि त्यो इभ्यालुएसनमा राख्दै गर्दा के हुने भयो, ती 99जनाले हालेको बिडको त कति नै आउँछ र त्यो सबै एभरेजमा गर्दा जो इस्टिमेट एमाउन्टको जो नियर बाई छ ठेक्का त त्यसैले जाने भयो। त्यो भयो भने दुईवटा कन्ट्र्याक्टर मिलेर चाहिँ एउटाले चाहिँ अरब नै हालिदिने, अरू जतिसुकै आउन् होइन, त्यो हुन सक्ने सम्भावना भयो। ए हुन त मिलेमा त भएको प्रमाणित भयो भने चाहिँ अर्कै कानुन आकर्षित हुन्छ र त्यसलाई ठुलै सजाय हुन्छ। तर कन्ट्र्याक्टर त्यति लाटा पनि छैनन् होला, मिलेर नै प्रमाण पुग्ने र मिलेर त पक्कै आउँदैन होला होइन। त्यसले गर्दा राज्यको यो थोरै केही कुरा गल्ती भएको हुनसक्छ, त्रुटि भएको हुनसक्छ। यसलाई चाहिँ नियममा सकिन्छ भने नियममा, नभए नियमावलीमा, होइन भने बिड डकुमेन्टमा भयो भने यसलाई चाहिँ सुधार्नुपर्ने जस्तो देखिन्छ मेरो पर्सनल भ्यूमा। पछिल्लो समय यो कस्तो भइदियो भने 100%को चाहिँ कुनै अब हुन त डकुमेन्टले के भनेको छ भने एउटा मात्रै त्यस्तो अब सबै बिड गरेका 100जना नै तपाईँको ओभरबिड भयो भने चाहिँ नेगोसिएट गर्ने भनेर, जस्तै एकजना मात्रै पऱ्यो दुईजना पऱ्यो भने भनेको इस्टिमेटभन्दा तल नआइकन सबै इस्टिमेटभन्दा माथि भयो भने त्यसलाई इभ्यालुएसन गरेर नेगोसिएट गर्ने भन्ने कुरो फरक बाटो थियो। अथवा यदि अथवा एउटा मात्रै ओभरबिड भएको भए पनि र ठेक्कै एउटा मात्रै परेको भए त्यसलाई नेगोसिएट गर भन्ने चलन थियो। यहाँ त के भने सबै 30% भनेको इस्टिमेटभन्दा तल 30% भित्रैमा पर्ने एउटा चाहिँ ओभरबिड भयो। त्यसलाई ओभरबिड गरेकोलाई चाहिँ नेगोसिएट गरेर त्यसलाई इभ्यालुएसनमा एभरेजमा राख्ने भन्ने कुरो भएन। त्यसलाई चाहिँ पहिला इभ्यालुएसनमा राख्न पऱ्यो। बाइचान्स इभ्यालुएसनमा राख्दा पनि त्यसैलाई पर्न गयो भने बल्ल नेगोसिएट हुने भयो। अब एउटा मात्रै गयो भने त त्यसलाई पर्ने कुरा त भएन। 1 अरब हालेर ठेक्का चाहिँ नियर बाई ल्याउँदा त करोडमै ल्याउनु पऱ्यो भनेको नियर त अब 1 अरब त 1 करोडभन्दा माथि जान्छ, 1 करोडभन्दा माथि जाँदा त्यसलाई दिन मिलेन। त्योभन्दा नजिकको भनेको जो 1 करोडको आसपास छ त्यसैलाई दिने कुरो भयो। त्यसो दिँदै गर्दाखेरि चाहिँ दुईवटा कन्ट्र्याक्टर मिलेको हकमा त्यस्तो कन्डिसन आउन सक्छ। राज्यका निकायले यो कुरा नबुझ्नु भएको हुनसक्छ अथवा झुक्किनु भएको हुनसक्छ। त्यसले गर्दा चाहिँ यदि ओभरबिड पनि हाल्न पाउने हो भने कतिसम्म हाल्ने सिलिङ त्यसको बनाइदियो भने चाहिँ इभ्यालुएसन गर्न पनि सजिलो हुन्छ र बिडरहरूले पनि ठ्याक्कै त्यसलाई मिले महत्त्व आउँदैन थियो होला। यो कुरा चाहिँ मध्यनजर गरेर कानुन अथवा नियमावली अथवा बिड डकुमेन्ट केमा संशोधन गर्नुपर्ने हो, छिटोभन्दा छिटो यसलाई संशोधन गर्ने जरुरी देखियो। किनभने पछिल्लो समय केही अफिसले इभ्यालुएसन गरिकन चाहिँ ओभरबिडलाई पनि प्रक्रियामा राखेर चाहिँ फाइनेन्सियल चाहिँ आशय निकालेको अथवा स्वीकृत गरेको भन्ने जानकारी आएको छ।
यो कुरा सत्य तथ्य यदि म त्यो रङ रहेछु भने यो हदसम्म रङ हो, यसलाई यसरी गर्न खोजिएको भनेर चाहिँ राज्यले पनि क्लियरिफाई गर्दैन। नत्र मेरो बुझाइमा यो प्र्याक्टिस चाहिँ रङ छ, यो कुरा चाहिँ कानुनी रूपमा त्रुटि भएको छ, यसलाई चाहिँ संशोधन गर्न जरुरी देखिन्छ। र त्यस्तै पछिल्लो समय चाहिँ एकदम खुसी लाग्दो कुरा के चाहिँ छ भने कुनै अफिसमा एउटा रिसेन्टली भएको एउटा हामीले हेरिराखेको अफिसमा अरू बेला 5वटा 6वटा मुस्किल, 10वटा पुग्न एकदमै मुस्किल हो। त्यो अफिसमा 10वटा बिड भनेको ओहो आज त 10वटा बिड भएछ भन्ने अफिसमा अस्ति एउटा 1 करोड ठेक्कामा 1 करोड 27 लाखको ठेक्कामा 33वटा बिड भयो। अचम्म भयो नि यो, किन 5-7वटा भन्दा ठेक्का नपर्ने ठाउँमा 33वटा बिड हुँदै गर्दा। र त्यस्तै अर्को एउटा ठेक्का थियो, लगभग 30 करोडको ठेक्का थियो। 30 करोडको ठेक्कामा 47जना बिडर आउनुभएको थियो त्यसमा। अब सबैलाई शुभकामना छ, सबैलाई अब एभरेज बिडिङ भएको भएर चाहिँ निर्माण व्यवसायहरू धेरैभन्दा धेरै ठेक्कामा पार्टिसिपेट हुने भन्ने कुरा राम्रै पनि हो। र यो त अब आइपिओ अथवा चिट्टा परे जस्तै हुने भयो होइन। तर अघि मैले भने जस्तै कानुन आकर्षित भयो भने दुईवटा व्यवसाय मिल्यो भने चाहिँ अलिकति कतै न कतै खेल्न सक्छ नि, यो कुरा चाहिँ राज्यले चाहिँ ख्याल गरोस् भन्ने भयो। र अर्को पनि एउटा मैले के थाहा पाएको छु भने 18-20 करोडको ठेक्कामा 106वटा बिड भएको थियो। 106वटा बिड हुँदै गर्दा चाहिँ समस्या त कन्ट्र्याक्टरले त मजा मान्न सक्लान्, तर राज्यको निकायले राज्यसित आफैसित पर्याप्त मेन पावर नभएको हुँदा चाहिँ इभ्यालुएसन गर्ने कति समय लाग्ला र इभ्यालुएसन गर्ने प्रक्रिया एकदम सहज र छिटोभन्दा छिटो इभ्यालुएसन गर्न पनि देखिन्छ। किन राज्यले जुन स्पिड खोजिरहेछ, 150वटा, 110वटा, 120वटा ठेक्का कुनै ठेक्कामा आयो भने त्यो पनि 2 करोडभन्दा माथिको ठेक्कामा धेरै डकुमेन्ट टर्नओभरदेखि लिएर होइन, के अरे इक्विपमेन्ट, मेन पावर, तपाईँको फाइनेन्सियल सबै कुरा चेक गर्न पऱ्यो भने चाहिँ अझ त्यसमा 3-3वटासँग जेबी गर्न पाएर जेबी गरेर हाल्यो भने चाहिँ राज्यको मेन पावर कति खर्च हुन्छ, यो कुरालाई चाहिँ राज्यले पनि अलिकति गम्भीरतापूर्वक सोचोस् र यसलाई चाहिँ टेक्निकल रूपमा हेर्ने एउटा निश्चित फर्मेट बनायो, त्यो फर्मेटमा यो डकुमेन्ट छ भने पास, छैन भने फेल। त्यसलाई धेरै धेरै कुरा केलाउन थाल्यो भने चाहिँ, किनभने कन्ट्र्याक्टरलाई त केही समस्या छैन, थोरै ढिलो होला होइन, तर राज्यलाई चाहिँ पक्कै पनि पर्याप्त रूपमा मेन पावर नभएको अवस्थामा चाहिँ अझभन्दा दुर्गमतिरको ठाउँहरूमा चाहिँ एक त कर्मचारीहरू जान खोजिराख्नु भएको हुँदैन, कमै हुन्छन्, अनि त्यहीमाथि चाहिँ यस्तो खालको बिडहरू भइदियो भने अलि राम्रो प्रोजेक्ट देखियो भने चाहिँ सबै अभियस रूपमा सबैजनाले हालिने भयो। त्यो गर्दा टेक्निकल इभ्यालुएसन गर्न समय लाग्न सक्छ। समय लाग्दै गर्दा ठेक्का निकालेको छ, टेक्निकल मात्रै गर्न 2-3 महिना 3-4 महिना लगाइदियो भने त राम्रो त पक्कै पनि हुँदैन। र जसले जतिसुकै भए पनि कि एआई प्रविधिबाट मूल्याङ्कन हुनु पऱ्यो, टेक्निकल इभ्यालुएसन हुनु पऱ्यो, नत्र भने एउटा निश्चित क्राइटेरिया बनाइदिनु पऱ्यो ताकि छिटोभन्दा छिटै इभ्यालुएसन टुङ्ग्याउन सकियोस्। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।